हिँड्ने बेलामा आमाको आँखामा भएको आँसु पनि हेर्न सकिनँ। कहिलेकाहीँ आमा बाटोमा जाइदिए है।
के गर्न खोजेको गाउँले यो त?
नेपाली एयरलाइन मान्छे चढाउँदै होला, झरेको छैन।
ए हाम्रो दाइ आउँदैछन् है पख।
के तपाईँ पर्सि आएर ढोक लाउनु है। ओके, दाइलाई चाहिँ गाउँमा बिदा गर्दैछौँ है, हामीले चाहिँ नेपाल पठाउँदैछौँ। चाबी लिएर आउने गाउँ।
चाबी त ल्याउने यो त अनि पुरै धमिलो आयो के भयो?
गर्नु होला। सबै आउने बेलामा सामानहरूदेखि छ भने भन्नु होला है।
त्यसलाई अलिक बिचमा राख। सिटको भन्दा भुइँमा राख्ने, त्यसमै राख्ने, यहीँ यसो यहीँ राख्ने, यहाँ राख।
अच्छा, राख्ने ऊ त चुना फाल्छ, चुना फाल्दैन कस्तो हाम्रो
ओके
त्यही गाउँ
ल ल ओके सर।
चाबी लगाएर
चाबी खै
यहाँ चाबी
चाबी लगा होइन
माथि
अलिक कम्ती खानु, उता 4 नम्बर।
हुन्छ भने
4 नम्बर है।
ए गाउँ,
ए अँ, त्यो दिन तपाईँले देखेकै देखिनँ आज।
अलिक कम्ती खानु है।
ए गाउँला को त हो तपाईँ?
अँ, आँखा च्यापै च्यापै पार्नु हो त गाउँ।
राईसँग होइन क्या, राई।
अँ राई उँधो आएपछि कस्तो हुन्छ यार।
ल ल नाच्नु, ल गाउँ नाच्नु त अलिकति चर्को बजाउनु त।
दाइलाई गर्दैछन्, दाइलाई अगाडि राखेर होला यार।
दाइलाई हो कि पछि नाच्नु?
दाइलाई यहाँ बिचमा राख्नुपर्ने यार आज यार। होइन, अहिले यो त्यो सकिन्छ, त्यही भएर त सकिन्छ।
ए गाउँ ए यस्तो गर्दैन नि तपाईँ।
अनि तपाईँको त्यही भएर सकिने क्या भेटिने अहिले भएर भेटी छैन भने उहाँ खिच्नु पर्दैन उहाँ उसमा।
ए छोडिदिनुहोस् तपाईँ यता सुन्नुहोस् त, तपाईँ कसलाई हात हाल्नुभयो भनेको?
ए आमा, ए ल,
झ्याप्पै हात हाल्न आउनु त नि। अनि साथी हो झ्याप्पै कि एकदम आक्रमण चाहिँ तगडा ताराले चाहिँ झ्याम्मै चाहिँ बाघको बच्चाले जस्तो चाहिँ आक्रमण गर्न थालेछ साथी मलाई होइन।
भने तपाईँ बाघै हो?
तपाईँ बाघको बच्चा नि, म त शेर हात।
ए बाघ कहाँ ल्याइ?
रोटी टाइम लाग्छ रे मलाई त। भात ल्याउनु, भात तिनवटा रोटी।
गाउँ त्यो अहिले नखोल्नु है, गाउँला गाउँ
म कहाँ खोल्नु? ए आकाश सर, के गर्न खोजेको गाउँले यो त?
त्यो नखोल्नु नि अहिले नखोल्नु।
को हो रे दाइको दोहोरो उचाइमा यो हाल्नु यो।
यस्तो
एयरपोर्टको नजिक नजिक आइपुगेका छौँ होइन। हाम्रो दुवारी दाजुलाई हामीले छोड्ने क्रममा हामी चाहिँ यो त यो पुरै समुद्र हो, समुद्रको यो बिचमा चाहिँ एयरपोर्ट छ।
ऊ त पानी देखा
यो पानीले छल्का मारिरहेछ, यो लाइटबाट पानी गइरहेछ।
यो समुद्र हुन्छ नि त। हेर यही पानीको हेर्नु पुरा।
यो
चाबी मैले भिडियो पठाएँ।
ल
के अरे
कतार एयरपोर्ट।
यस्तरी बनाएको ल हेर्न, यस्तो छ है, पैसाले सब पऱ्यो।
यो सबै पैसा वैसा सबै हुन्छ।
समुद्रमाथि छ त।
अनि
यो समुद्र यो आधी हुरी यस्तो उ आउने त यो
यो प्लेन झर्ने सब गर्ने सबै समुद्र पुरै बनाएको। यो बिल्डिङहरू यो गाडी पार्किङ मात्र जमिन हो, उता प्लेनहरू सबै त्यो समुद्र पुरेको।
समुद्र पुरेको त।
मैले त ड्युटी गरेँ अब।
सुरुमा ल्यान्डिङ गरेर धसेको थियो नि रनवे, फेरि बन्द भएको नि थाहा छ? रनवे धसियो नि, फेरि बनायो नि त।
अँ
मैले त ड्युटी गरेँ अन्त पहिला।
कहाँ
यो एयरपोर्ट।
त्यो हामी त्यता जाने ठ्याक्कै त्यो हो।
यो बाटो यो चाहिँ छुटेको हो नि त फेरि यो।
ए पक पक नजा, यहाँ ठुलो आउँदैछ।
ए दाजु, ए दाजु के बोलाउनु?
ए गए गए, रोक रोक रोक
ए दाजु, ए दाजु कसलाई?
ए यार, यतै ल नि त।
ए कता गयो?
ऊ त्यहाँ उड्न लाग्यो।
पहै हाम्रो दाइ आउँदैछन्।
पखेटा हाल्दैछ। उहाँ नेपाली एयरलाइन मान्छे
पखेटा।
ए हाम्रो दाइ आउँदैछन् है पख को त हौ?
चढाउँदै होला, झरेको छैन। नेपालमा मान्छे चढाउँदै होला, झरेको छैन होला।
अनि
अनि
कि हिँड्ने बल्ल हिँड्ने होला, त्यही आएर त जाने हो त।
त्यही आएर जाने हो।
के आएर जाने हो?
सायद त्यही हुन्छ त। त्यो आएर फेरि जाने हो।
ठ्याक्कै त्यहाँ 4 नम्बर गेटबाट दाइ भित्र जानुहुन्छ बुढा।
उहाँ नेपालको 10 बजी उठ्छ कि 10 त भइसक्यो त नि नेपाल।
तर हिमालयमा त प्याक हुन्न त्यति भन्ने हुन्छ।
ल लाउनु।
ल ल।
के गाउँ ल ल दाइलाई अब राम्रोसँग उठाउनु पऱ्यो नेपाल। ल।
मान्छे।
हिँड्ने बेलामा आमाको आँखामा भएको आँसु पनि हेर्न सकिनँ। कहिलेकाहीँ आमा बाटोमा जाइदिए है।
ल ल, तैँले त हामीलाई बिर्सिन्छस् होला नि साथी।
अनि नि साथी, मेरो आमालाई भन्दे मेरो सपना पुरा नहुन्जेल बुढी नहुनु भन्नु। ल ल भन्दे ल।